सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 60औं श्लोकबाट। राजा भई तिमीले रहु अब उपर लंकापुरीमा भनी, श्री रामचन्द्रजीले विभीषण उपर दिया अभिषेक पनि। लंकाका अधिराज विभीषण हुँदा सुग्रीवहरू खुस भया, ताही सुग्रीवजी विभीषणजीका सामने नजिकमा गया। खुसी भइकन अङ्कमाल पनि गरी सुग्रीव भन्छन् तहाँ, सेवक हुम सब रामका तर तिमी छौ मुख्य सबमा यहाँ। यस रावण कन मार्नलाई महाराज सहाय देऊ भनी, सुग्रीवले यति बात गर्या जब तहाँ बोल्या विभीषण पनि। हे सुग्रीव महाराज सहाय दिनको क्या शक्ति मेरो यहाँ, तीन लोकका अधिनाथ परात्म रघुनाथ आफै खडा छन् जहाँ। दास हुम श्री रघुनाथको मगरुला सेवा त भर्सक गरी, यस्तै बातचित गर्दथ्या दूत तही आयो अगाडि सरी। रावणको सुखदूत त्यो अघि सरी सुग्रीव सामने भई, वाही जान त डर भयो र डरले आकाश बीचमा रही। लाग्यो सुग्रीवलाई भन्न महाराज सुग्रीव खरापी भयो, राम लक्ष्मणसितको मिलाप मसितको बैरी हुन्या मन गयो। भाइ हो मितको जनाउनु असल सम्झा त जालौ भनी, हुकुम रावणको भयो र अहिले यहाँ म आया पनि। तस्मात् रावणको हुकुम सुन तिमी क्या काम आयो यहाँ, सब लस्करली फर्की जाऊ अहिले फेर राजधानी महा।
लंका यो जितिसक्नु छैन अरूले, इन्द्रादिले तापनि। बानर पो तिमी हौ त क्या गरु कुरो, यो स्थान जितौला भनी। सीता जो अहिले हर्या त मैले श्रीराम की पो हर्या। भाइ हौ मितका विरोध नगर यो, तिम्रो बिराम क्या गर्या। मेरै भाइ समान हौ भनी बहुत हित जानी अर्ती दिया। जो गर्छौ तर फर्की जाऊ म त हित गर्दछु गर्दै थिया। यस्तो रावणको हुकुम छ महाराज, यति भने थ्यो जसै। पक्र्या बानरले रखैचिकन खुब हान्या मुठीले तसै। बानरले बहुतै फजी जब गर्या, हे राम मर्या लौ भनी। श्री रामचन्द्र सुनुन् भनेर सुकले साह्रै करायो पनि। दूत हुम मार्न उचित होइन भनी बिन्ती गरेथ्यो जसै। कुट्नु छैन भनी हुकुम हुन गयो, सुन्या र छोड्या तसै। बानरदेखि छुट्यो जसै उस बखत कुदेर आकाश गयो। क्या उत्तर दिनुहुन्छ पाऊ म जवाब, जान्छु म भन्दो भयो। यसको सुग्रीवले जवाब तै दिया, मिद्दाजु होस् तापनि। बाली झैँ गरी मारुला अदम होस्, भन्दिन दाजु पनि। श्री रामचन्द्रजीकी सीता हरि कहाँ उम्केर जालास उसै। यस्तै रावण थेै भन्यास भनी भन्या सुग्रीवजीले तसै। यस्तो सुग्रीवले जवाब जब दिया, रामको हुकुम भो तहाँ। पक्रुन बानरले नछोड अहिले, केही दिन रहोस् यो यहाँ। अहिले हामीले युद्धकाण्डको 69औं श्लोकसम्म वाचन गर्यौं। यहाँ विभीषणलाई लंकाको राजा बनाएपछि सुग्रीवहरूमा खुसी, सुग्रीव विभीषण संवाद, रावणको दूत सुखको आगमन, उसको सुग्रीवलाई उक्ति, बानरबाट सुखलाई मुड्की प्रहार, सुखको रोदन, रामबाट नकुट्नु भन्ने आदेश, सुख मार्फत रावणलाई सुग्रीवको सन्देश र सुखको फेरि पक्राउ लगायतका प्रसंग रहेका छन्। भगवान शिव माता पार्वतीलाई रामकथा अर्थात् अमृत कथा सुनाउँदै भन्नुहुन्छ, हे पार्वती, विभीषणलाई रामले लंकाको राजा बनाएपछि सबै बानरहरू खुसी हुँदै भगवानको स्तुति गर्न लागे। यस प्रसंगमा रामजीको उदारताको बखान गर्दै विद्वत शिरोमणि पण्डित कुलचन्द्र गौतमले कविता मार्फत यसरी व्यक्त गर्नुभएको छ। धैर्यले भूमिको, तेजले सूर्यको, कान्तिले चन्द्रको तुल्यता लेखियो। रामको दानको तुल्यता सम्झँदा पक्क पर्छन् सबै अक्कलै रोकियो। यहाँ सुग्रीवले विभीषणलाई अङ्कमाल गर्दै भन्छन्, हामी सबै परमात्मा श्रीरामका सेवक हौं, तर हामी मध्ये भक्तिपूर्वक रामको शरण लिएकाले तिमी नै श्रेष्ठ छौ विभीषण। अब तिमीले रावणको नाश गर्ने अभियानमा हाम्रो सहायता गर्नुपर्दछ। सुग्रीवको कुरामा विभीषण भन्छन्, मैले भगवान श्रीरामको के सहायता गर्न सक्छु र? तर छल कपट नराखी भक्तिपूर्वक यथाशक्ति अवश्य सेवा गर्नेछु। त्यति नै बेला लंकाबाट रावणले पठाएको सुक नामको दूत त्यही नजिक आइपुग्यो र आकाशमै अडिएर सुग्रीवलाई भन्यो, राक्षस राज रावणले तिमीलाई आफ्नै भाइ जस्तो मानी सन्देश पठाउनु भएको छ। हे सुग्रीव, तिमी श्रेष्ठ कुलमा उत्पन्न भएका बानरका राजा पनि हौ। तिमी मेरै भाइ समान छौ। मैले तिम्रो हित हुने काम केही बिगारेको छैन। मैले अयोध्याका राजकुमारकी पत्नीको हरण गर्नाले तिमीलाई के नोक्सानी भयो र? बरु तिमी बानर सेना लिएर किष्किन्धा फर्केर जाऊ।
लंकालाई देवताहरूले त हत्याउन सक्दैनन् भने अल्पशक्ति भएका मानिस र बानर सेनापतिहरूले के पाउन सक्लान् र? शुकले सुग्रीवलाई रावणको सन्देश सुनाएर फकाइरहेको बेला बानरहरूले उफ्रेर त्यसलाई समातेर मुक्कै मुक्काले मारपिट गर्न लागे। पिटिँदै गरेको शुकले रामसँग गुहार माग्यो, हे राजन, दूतलाई कसैले मार्दैनन्। हे भगवान, यी बानरहरूलाई रोक्नुहोस्, मलाई यिनीहरूले मार्छन्। शुकको विलाप सुनेपछि रामले सबै बानरहरूलाई यसलाई नमार भनी रोकिदिनुभयो। बानरहरूको हातबाट छुटेपछि शुक फेरि आकाशमा पुग्यो र उसले सुग्रीवलाई भन्यो, हे राजन, अब म जान्छु। मैले दशानन रावणलाई के सन्देश सुनाउ त बताउनुहोस्। यस प्रसङ्गलाई अध्यात्म रामायणमा वेदव्यासले यसरी प्रस्तुत गर्नुभएको छ। ब्रूहि मे रामचन्द्रस्य भार्यं हृत्वा को यास्यसि, ततो राम ज्ञया धृत्वा शुकं बद्ध्वा न रक्षयेत्। मेरा रामचन्द्रजीकी पत्नी हरण गरी त कहाँ जानेछस् बता। त्यसपछि रामको आज्ञाले शुकलाई समातेर बन्धनमा राखी सुग्रीवले त्यसको रक्षाको प्रबन्ध समेत मिलाए। शार्दूलोपि तत पूर्वं दृष्ट्वा कपि बलं महत् यथावत् कथयामास रावणाय स राक्षसः। शुकभन्दा पहिल्यै शार्दूल नामक राक्षसले पनि बानरहरूको विशाल सेनालाई देखेर रावणलाई जस्ताको तस्तै बताइदिएको थियो। दीर्घ चिन्ता परो भूत्वा निशोसन्नास मन्दिरे तत समुद्रमावेक्ष्य रामो रक्तान्तलोचनः। रावण चिन्ताबाट व्याकुल हुँदै लामो लामो सास लिँदै राजभवनमा बसेको थियो। यता समुद्रलाई हेर्दा हेर्दै श्रीरामका आँखा रिसले राता राता भए र श्रीरामले लक्ष्मणलाई भन्नुहुन्छ, पश्य लक्ष्मण दुष्टोसौ वारिधिर्मामुपागमत्, पश्य लक्ष्मण दुष्टोसौ वारिधिर्मामुपागतम्, नाभिनन्दति दुष्टात्मा दर्शनार्थं महानघ, जानाति मानुषोऽयं मे किं करिष्यति वानरैः, अद्य पश्य महाबाहो शोषयिष्यामि वारिधिम्। श्रीराम लक्ष्मणलाई भन्नुहुन्छ, हे लक्ष्मण, यो दुष्ट समुद्रले दर्शनका लागि आएको मेरो स्वागत गर्दै गरेन। दुष्ट समुद्रले सोचेको छ कि राम सामान्य मानिस हो, उसले बानरहरूसँग मिलेर मेरो के बिगार्न सक्छ र? तर महाबाहु लक्ष्मण, मेरो पराक्रम हेर, मैले अहिले नै यस समुद्रलाई सुकाइदिनेछु। रामको यस्तो हुङ्कारपछि समुद्रले पनि राम समक्ष आत्मसमर्पण गरेको छ। भगवान शिव माता पार्वतीलाई राम कथा सुनाउँदै भन्नुहुन्छ, रावणका दूत मध्ये शार्दुल फर्केर रामको सबै वृत्तान्त बतायो, तर शुक बानर सेनाको नियन्त्रणमा रह्यो। नियन्त्रणमा रहेका बेला यसले रामजीबाट ज्ञान प्राप्त गर्यो र आफूले पाएको ज्ञानपछि रावणलाई सुनायो। पूर्व जन्मको संस्कारले गर्दा रामजीको सान्निध्यता यसले पायो। रावणको दूत शुक पूर्व जन्ममा सदाचारी स्वकर्मनिष्ठ ब्राह्मण थियो। धार्मिक प्रवृत्तिको भएकोले यसले कैयौं यज्ञ अनुष्ठान गर्यो। यज्ञ गर्न थालेपछि राक्षसहरू यसका विरोधी बन्न पुगे। एकचोटिको कुरा हो, अगस्त्य मुनि शुक ब्राह्मणका घरमा अतिथिको रूपमा आए। शुक ब्राह्मण भोजनका लागि उनलाई आग्रह गरे। अगस्त्य मुनिले स्नान गरेर आउँछु भन्दै स्नान गर्न नदीमा गए। यही मौका छापी वज्रदण्ड नामको राक्षसले अगस्त्य मुनिको रूप बनाएर शुक ब्राह्मण नजिक आयो र भन्यो, धेरै भयो मैले मासु खान पाएको छैन, आज मेरा लागि मासु सहितको भोजन तयार पार है, म नुहाएर आइहाल्छु। शुक ब्राह्मणले अतिथिले भनेपछि नमान्ने कुरै भएन, उनले पनि माने। अगस्त्य मुनि नुहाइसकेर भोजन गर्न तयार भए। त्यति बेला फेरि त्यो वज्रदण्ड राक्षस शुक ब्राह्मणकी पत्नीको रूप बनाएर पाकेको मनुष्य मांस अगस्त्यलाई टक्रायो। अगस्त्य मुनिले भोजन गर्न लाग्दा थाहा पाएर अत्यन्त क्रुद्ध भए। अगस्त्य मुनिले कुनै विचार नगरी श्राप दिए, मलाई मनुष्य मांस खान दिइस्, त राक्षस भएस्। शुक ब्राह्मणले उचित जवाब दिँदा ज्ञान दृष्टिका प्रभावले सबै कुरा अगस्त्यले बुझेर भने, हे शुक ब्राह्मण, मेरो वचन अन्यथा हुँदै हुँदैन। राक्षस भएर रावणको सहायता गर्दै रहे, रामावतार भएपछि रामजीको दर्शन पाउला, रावणलाई उपदेश गरौला र मुक्त हौला, यस्तो वरदान दिए।
यसरी शुक राक्षसले रामबाट ज्ञान लिई रावणलाई ज्ञानको उपदेश गरेर मुक्त भए। भगवान शिव माता पार्वतीलाई अमृत कथा अर्थात् रामकथा सुनाउँदै हुनुहुन्थ्यो। रामकथाको यो युद्धकाण्डको आजको प्रसंग आजलाई यति नै। भोलि फेरि युद्धकाण्डको अर्को नयाँ प्रसंगका साथ म उपस्थित हुने नै छु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।